डडेलधुरा आएर आर्जु राणा देउवाले भनिन्, कांग्रेसको मेयर नभएको ठाउँमा पैसा पठाउँदैनौ, अहिले रेणुलाई सहयोग गर्नुहोस्, भोलि छोडिदिनुहोस् भनौला, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भने। गठबन्धनलाई 15-20 वर्ष टिकाउने प्रचण्डको प्रतिबद्धता। धीरज प्रताप सिंहले नियुक्ति सम्बन्धी अदालतले दिएन अन्तरिम आदेश, अब चुनावपछि मात्रै सुनवाई। पछिल्लो 24 घण्टामा थप 17 जनामा कोरोना संक्रमण, 217 जना सक्रिय संक्रमित। योग्य छ भने छोरी भनेर छेक्नुहुन्न भन्दै माधव नेपालले भने। कलाकार सन्दीप छेत्रीले रेणु दाहालको पक्षमा मागे भोट। उच्च अदालतले माग्यो पल शाहका सहयोगीलाई धरौटीमा छाड्ने जिल्लाको आदेश। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल भन्छन्, कांग्रेसको प्रतिस्पर्धी प्रचण्ड होइन, केपी ओली हुन्। मतदान केन्द्र तोकिएका विद्यालयमा 3 दिन विद्यार्थीको भौतिक उपस्थिति नगराउन निर्देशन। आज पनि रोकिएन शेर बजारको ओह्रालो यात्रा। भरतपुरलाई गर्व गर्ने ठाउँमा पुर्याएकी छु भन्दै रेणु दाहालको भनाई। अध्ययनको निष्कर्ष, नेपालको आफ्नै भर्चुअल मुद्रा सम्भव छ। अमेरिकाले नेपाललाई 79 अर्ब 71 करोड अनुदान सहयोग दिने। प्रचण्डलाई जित नारायणले भने, रेणुलाई जिताउँछौ, भोलि फेरि धोका नहोस्। भरतपुरमा गठबन्धनले चुनाव जित्न समस्या छैन भन्दै प्रचण्डको धारणा। बलात्कार हुने बित्तिकै चिच्याउनु पर्छ भनेपछि अभिनेता रमेश उप्रेती विवादमा। अब राजनीतिबाट देशको सेवा गर्छु भन्दै अभिनेता भुवन केसीले भने, भुवन कांग्रेस पस्दा जिया बालेनतिर खुलिन्, अनमोल के गर्लान् यसबारे पुरै जानकारी। गठबन्धनको चुनावी अभियान देउसी जस्तो भन्दै केपी ओलीको भनाई। काठमाडौँ महानगरपालिकाको मेयरका उम्मेद्वार केशव स्थापितलाई आयोगले सोध्यो फेरि स्पष्टीकरण। मतपत्र छाप्ने काम सकियो, 23 वैशाखसम्म सबै जिल्लामा मतपत्र पुग्ने। वक्तामा नाम नभएपछि कांग्रेस नेता विमलेन्द्र निधि आक्रोशित, जनकपुरको सभा बहिष्कार गर्ने। केशव स्थापितले आफ्नै उपमेयरको उम्मेद्वारको पनि अपमान गरे, नेपाली कांग्रेसका महामन्त्री गगन थापाको भनाई। गठबन्धनको पक्षमा राम्रो माहौल बनेको छ, माधव नेपालको धारणा। कैलाली पुगेर केपी ओलीले गरे रेशम चौधरीको बचाउ। कांग्रेसले बागी उम्मेद्वारका प्रस्तावक र समर्थकले पनि गर्यो कारबाही। 99% सवारी ट्रायल सकियो, जेठबाट नयाँ आवेदन खुल्ने। प्रचण्ड जस्तो सजिलो मान्छे कोही छैन, तपाईहरूले चिन्नु भएकै छैन, प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भने। वृद्ध भत्ताको व्यवस्था गर्ने असली नायक हामी हौ, नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई। 99% सवारी ट्रायल सकियो, जेठबाट नयाँ आवेदन खुल्ने। प्रचण्ड जस्तो सजिलो मान्छे कोही छैन, तपाईहरूले चिन्नु भएकै छैन, प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भने। वृद्ध भत्ताको व्यवस्था गर्ने असली नायक हामी हौ, नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई। पल शाहका म्यानेजर कृष्ण जोशीलाई पनि थुनामै राख्न निवेदन। भरतपुर पुगेर शीर्ष नेताहरूको एकै स्वर, रेणुको नेतृत्वमा कायापलट विकास भयो। प्रचण्ड भिजेको बिरालो होइन, मुसो जस्ता भएका छन्, केपी ओलीको भनाई। केशव स्थापित डेट एक्सपायर ओखती, बाबुराम नारायण काजी भन्छन् अवसरवादीको पराकाष्ठा। ओली सहभागी चुनावी सभामा सर्प आएपछि भागाभाग। केशव स्थापितलाई निर्वाचन आयोगले फेरि सोध्यो 24 घण्टे स्पष्टीकरण। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आजका महत्वपूर्ण समाचारहरू लिएर हामीले अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धनलाई भरतपुरमा चुनाव जित्न समस्या नभएको बताएका छन्। चितवनको भरतपुरमा बिहिबार हुने चुनावी सभालाई सम्बोधन गर्न आएका दाहालले भरतपुर विमानस्थलमा पत्रकारसँग संक्षिप्त कुराकानी गर्दै गठबन्धनको धेरै स्थानमा जित हासिल हुने दावी गरे। उनले भने, भरतपुर लगायतका स्थानहरूमा गठबन्धनले चुनाव जित्ने धेरै आधारहरू छन्, जुन कारणले पनि चुनाव जित्न कुनै समस्या छ जस्तो लाग्दैन। बागी उम्मेद्वार जगन्नाथ पौडेलप्रति इंगित गर्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले उम्मेदवारी उठ्न जो कोहीलाई पनि स्वतन्त्रता रहेको भन्दै फैसला जनताको हातमा रहेको बताए। भरतपुरमा सत्ता गठबन्धनका तर्फबाट माओवादी केन्द्रकी रेणु दाहाल मेयरको उम्मेद्वार छिन्। भरतपुरमा हुने सभालाई सम्बोधन गर्न नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल बुधबार नै चितवन आइसकेका छन्। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल पनि भरतपुर आएका छन्।
एक अन्तर्वार्तामा बलात्कारको विषयलाई लिएर टिप्पणी गरेपछि अभिनेता रमेश उप्रेती विवादमा तानिएका छन्। मंगलबार एक टिभी कार्यक्रममा कुराकानी गर्दै उप्रेतीले बलात्कार हुने बित्तिकै चिच्याउनु पर्ने र कराउनु पर्ने आशयको टिप्पणी गरेका थिए। उप्रेतीको यस्तो अभिव्यक्तिलाई लिएर केही अभिनेत्रीहरूले सामाजिक सञ्जाल मार्फत विरोध गरिरहेका छन्। उप्रेतीले भनेका थिए, पहिलो कुरा त बलात्कार हुने बित्तिकै तत्काल या त कराउनु पर्यो, चिच्याउनु पर्यो वा भोलिपल्टै पुलिसमा गएर उजुरी दिनु पर्यो। पल्साहा प्रकरणलाई लिएर उप्रेतीले यस्तो टिप्पणी गरेका हुन्। उक्त अन्तर्वार्तामा उप्रेतीले पल्साहा पीडक नभएको दावी गरेका छन्। अदालतमा मुद्दा विचाराधीन भइरहेको बेला अभिनेता उप्रेतीको यस्तो विवादित बयान आएको हो। उप्रेतीको यस्तो बयानले लिएर अभिनेत्री द्वय बेनिसा हमाल र स्वस्तिमा खड्काले भनी आपत्ति जनाएका छन्। भिडियो क्लिप इन्स्टाग्राम स्टोरीमा सेयर गर्दै उनीहरूले बलात्कार सम्बन्धी यस्तो सोच गलत रहेको बताएका छन्। तर हामीसँग कुरा गर्दै उप्रेतीले आफ्नो अभिव्यक्ति पल्साहा प्रकरणसँग मात्र लक्षित रहेको बताए। मेरो स्टेटमेन्ट पल्साहाको केसमा मात्र लक्षित हो, बलात्कार सम्बन्धी मुलुकका अन्य घटनाबारे लक्षित होइन। उनले भने, मान्छेले नबुझेर टिकटकमा काटकुट पारेर भिडियो राखेका छन्। म कानूनको विद्यार्थी पनि होइन, मलाई फरक पर्दैन। निर्वाचन आयोगले काठमाडौँ महानगरपालिकाको मेयरका उम्मेद्वार केशव स्थापितलाई फेरि स्पष्टीकरण सोधेको छ। उनले मेयर पदका स्वतन्त्र उम्मेद्वार बालेन शाहबारे गरेको टिप्पणीबारे आयोगले स्पष्टीकरण सोधेको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका तर्फबाट काठमाडौँ महानगरपालिकाको प्रमुख पदको उम्मेद्वार केशव स्थापितले सोही महानगरमा प्रतिस्पर्धी उम्मेद्वार रहनुभएका बालेन शाहको विषयमा अभिव्यक्ति दिनुभएको संचार माध्यम तथा सामाजिक सञ्जालबाट जानकारी प्राप्त भएकाले निर्वाचन आचार संहिता 2078 अनुकूल नभएकाले सो विषयमा आधार र कारणसहित 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न आयोगले निर्देश दिएको छ। आयोगको विज्ञप्तिमा भनिएको छ। यसअघि आयोगले स्थापितलाई यौन दुर्व्यवहार सम्बन्धी प्रश्न सोध्ने प्रश्नकर्तामाथि गरेको टिप्पणीका विषयमा पनि प्रष्टीकरण सोधेको थियो। 15 वैशाखमा काठमाडौँको एक कलेजमा भएको कार्यक्रममा स्थापितलाई यौन दुर्व्यवहार सम्बन्धी प्रश्न सोधिएको थियो। जवाबमा उनले प्रश्नकर्तालाई "you are nice lady, तर थुतुनो ठिक छैन" भनेका थिए। स्थापितले केही दिन अघि एक सार्वजनिक कार्यक्रममा बालेन शाहलाई अन्तर्राष्ट्रिय ठग भनी टिप्पणी गरेका थिए। त्यस्तै स्थापितले बालेन शाहले केशव स्थापितलाई जिताऊ, बालेनलाई भोट हालौ भनेर प्रचार गरेको पनि आरोप लगाएका थिए। 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनका लागि आवश्यक पर्ने मतपत्र छाप्ने काम सकिएको छ। बिहिबार निर्वाचन आयोगले नियमित पत्रकार सम्मेलन गरी मतपत्र छाप्ने काम सकिएको र 23 वैशाखसम्म सबै जिल्लामा मतपत्र पुर्याइसक्ने बताएको छ। पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले 23 वैशाखसम्म सबै जिल्लामा मतपत्र ढुवानी सम्पन्न हुने बताए। स्थानीय तह निर्वाचनका लागि मतदान अधिकृत, सहायक मतदान अधिकृत, सहायक कर्मचारी र मतगणना कर्मचारीले अति जरुरी, मानवीय र संवेदनशील कारण परेको अवस्थामा बाहेक खटिएका कर्मचारीलाई फेरबदल नगर्न र उपयुक्त कारण परेको अवस्थामा बाहेक कुनै पनि कर्मचारीले निर्वाचनको काममा खटिन इन्कार गरेमा प्रचलित कानून बमोजिम कडा कारवाही गर्न मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतहरूलाई आयोगले निर्देशन दिएको शर्माले बताएका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले जनता सत्ता गठबन्धनलाई जिताउन आतुर रहेको बताएका छन्। भरतपुरमा हुने चुनावी सभालाई सम्बोधन गर्न भरतपुर आएका नेपालले गठबन्धनको पक्षमा राम्रो माहौल बनेको भन्दै जनताले गठबन्धनलाई जिताउने बताए। जनताले सबै स्थानमा गठबन्धन भए राम्रो हुन्थ्यो भनेका छन्। प्रतिक्रिया राम्रो आइरहेको छ। नेता नेपालले भने भरतपुरमा केही समस्या देखिए पनि बाँकीलाई उम्मेदवारी फिर्ता गराउन कोसिस भइरहेको छ। उनले राजनीतिक परिवर्तनमा सबै पार्टी मिलेर सहकार्य गरेर अगाडि बढेको बताएका छन्। नेपाली कांग्रेसले पार्टीका तर्फबाट बागी उम्मेद्वार दर्ता गराएका र त्यस्तो उम्मेद्वारको प्रस्तावक र समर्थक बनेकाले समेत कारवाही गरेको छ। कांग्रेसले बिहिबार विज्ञप्ति जारी गर्दै पार्टीका आधिकारिक उम्मेद्वार र पार्टीले समर्थन गरेका उम्मेद्वारका विरुद्धमा विद्रोही उम्मेद्वारी दर्ता गराएका र त्यस्तो उम्मेद्वारको प्रस्तावक र समर्थक बनेकाहरूलाई पार्टीबाट निष्कासन गरिएको जनाएको छ। उम्मेद्वारी निष्क्रिय गरी पार्टीका आधिकारिक उम्मेद्वार तथा पार्टीले समर्थन गरेका उम्मेद्वारको पक्षमा सक्रिय भएर लाग्न अनुरोध गर्दा पनि अटेरी गरेका कारण कारवाही गरिएको कांग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। पार्टीका विद्रोही उम्मेद्वार र त्यस्ता उम्मेद्वारहरू प्रस्तावक र समर्थकहरूको प्रमाणित विवरणको प्रतिलिपि तत्काल केन्द्रमा पठाउन जिल्ला कार्य समितिमा पठाउन कांग्रेसले निर्देशन पनि दिएको छ।
यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि परेका आवेदनमध्ये 99%ले सवारी ट्रायल दिइसकेको जनाएको छ। बाँकी सवारी ट्रायल यही वैशाख मसान्तसम्ममा सकिने विभागका महानिर्देशक नमराज घिमिरेले जानकारी दिए। उनका अनुसार करिब 5,70,000 व्यक्ति ट्रायलको प्रतीक्षामा थिए। ट्रायल दिनेहरूलाई विभागले सन् 2024 को डिसेम्बरसम्मको समय दिएको थियो र नयाँ आवेदन पनि बन्द गरेको थियो। हालसम्म नयाँ आवेदन खोलेको छैन। फारम भर्नेको चाप बढेपछि 2078 चैत 11 गते विभागका महानिर्देशक घिमिरेले सबै पुराना प्रतीक्षा सूचीका सेवाग्राहीलाई जेठभित्र सेवा दिने जानकारी दिएका थिए। तर अब वैशाखभित्रै सबै सकिने उनले बताए। देशभरि हाम्रा 26 यातायात कार्यालय छन्, जसमध्ये अब 3-4 वटा कार्यालयको मात्रै सवारी ट्रायल दिन बाँकी छ। अरू सबैको सकियो। समग्र रूपमा 99% ट्रायलको काम सकियो, उनले भनेका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले वृद्ध भत्ताको व्यवस्था गर्ने पार्टीको उत्तराधिकारी आफ्नो भएको दावी गरेका छन्। आसन्न स्थानीय तहको निर्वाचनमा भिडियो सन्देश मार्फत भोट माग्दै उनले भनेका छन्, कम्युनिस्ट पार्टीको सरकार बन्यो भने 60 वर्षभन्दा माथिकालाई गोली हान्छ भनेर विरोधीले प्रचार गर्ने गर्थे। तर मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा वृद्ध भत्ताको व्यवस्था गर्यौं, त्यो अगाडि सार्ने पार्टीको उत्तराधिकारी हामी हौं। ज्येष्ठ नागरिकको सम्मान र हक अधिकारले आफूहरूले नै स्थापित गरेको दावी गरे। उनले आफूहरूले नै आफ्नो गाउँ आफै बनाऊको अवधारणा अगाडि सारेको बताए। ज्येष्ठ नागरिकको सम्मान तथा हक अधिकारको व्यवस्था, वृद्ध भत्ताको सुरुवात, आफ्नो गाउँ आफै बनाऊ भन्ने नयाँ विकासको अवधारणाको सुरुवात, 900को विकासको कार्यक्रमहरूको सुरुवात गरेको बताएका छन्। बलात्कारको आरोपमा थुनामा रहेका नायक पूर्ण विक्रम पल शाहको मुद्दामा आज पनि सुनवाई हुन सकेन। उच्च अदालत पोखरामा आजको लागि पेशी तोकिए पनि अदालतले उनका म्यानेजर कृष्ण जोशीको मुद्दालाई पनि सँगै राखेर हेर्ने आदेश मात्रै भएको अदालतका रजिस्ट्रार श्रीलाल पौडेलले जानकारी दिए। थुनामै रहेर मुद्दा अगाडि बढाउनु पर्ने जिल्ला अदालत तनहुँ र नवलपुरको आदेश विरुद्ध रिट लिएर शाह उच्च अदालत पोखरा पुगेका थिए। थुनामुक्त गर्न माग गर्दै रिट निवेदन लिएर उच्च अदालत पुगेका शाहको मुद्दामा यसअघि नै अदालतले दुवै जिल्लाको मुद्दालाई सँगै राखेर हेर्न आदेश दिइसकेको छ। तर केही दिनअघि सरकारी वकिलले शाहका मतियारको रूपमा मुद्दा चलाएको जोशीलाई पनि थुनामै राख्नुपर्ने माग गर्दै पुनरावेदनको निवेदन उच्च अदालत पोखरामा दिएको थियो। यो सँगै आज उच्च अदालत पोखराका न्यायाधीशहरू उज्जवल शुक्ल र श्रीधरा कुमारी पुडासैनीको संयुक्त इजलासले सबै मुद्दालाई लगाउमै राख्न आदेश भएको पौडेलले बताएका छन्। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जस्तो सजिलो मान्छे कोही नभएको भन्दै उनको प्रशंसा गरेका छन्। भरतपुरमा गठबन्धनले आयोजना गरेको आमसभालाई सम्बोधन गर्दै उनले भने, गठबन्धन आवश्यक छ। अहिलेको परिस्थितिमा कुनै पार्टीले बहुमत ल्याउन सक्दैन। प्रचण्ड जस्तो सजिलो मान्छे कोही छैन, तपाईहरूले चिन्नु भएको छैन। उहाँले अघिल्लो पल्ट किन प्रधानमन्त्रीबाट फिर्ता लिनुभयो सबैले थाहा छ नि। रेणुजीको कत्रो विरोध भयो, अन्त नहुने यहाँ मात्रै किन? उनले भरतपुर महानगरमा रेणु जस्तो काम गर्ने मान्छे नभएको हुन्छ भनेर प्रश्न गरे। उनले हाल गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको समेत बताए। गठबन्धन टुट्यो भने कांग्रेस खत्तम हुने बताए। देउवाले भने, हाम्रो साथीहरूले पनि पालो पाइहाल्नुहुन्छ नि, पहिला राम्रो काम गर्नुहोस् न। यस्तो राम्रो काम गर्ने मान्छेलाई समर्थन नगर्दा जनताले के भन्लान्? राम्रो काम गर्नेको विरोध गर्न मिल्दैन, यहाँको साथीहरूले त्यो बुझ्नु पर्यो नि भन्दै कडा प्रश्न गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रचण्ड अहिले मुसो भएको आरोप लगाएका छन्। कैलालीको बौनियामा चुनावी सभालाई सम्बोधन गर्दै ओलीले यस्तो आरोप लगाए। नेकपा हुँदा प्रचण्ड दोस्रो अध्यक्ष थिए, जता गए पनि उनको शेरको जस्तो गर्जन थियो। अहिले त प्रचण्ड भिजेको बिरालो होइन, मुसो जस्ता भएका छन्, उनले भने। उनले सत्ता गठबन्धनका चुनावी कार्यक्रममा कांग्रेसले प्रचण्ड र नेपाललाई बोल्नै नदिएको दावी गरे। अहिले गठबन्धनले 7वटै प्रदेशमा चुनावी सभाहरू गरिरहेको छ, तर तपाईहरूले पनि देख्नु भएको होला, प्रचण्ड र माधव नेपाललाई बोल्नै दिइँदैन। हिजो मात्रै प्रचण्ड बालुवाटार पुगेर भनेछन्, लौ न छोरी लडिरहेको क्षेत्रमा त बोलिदिनु पर्यो, यस्तो अवस्था छ गठबन्धनको, ओलीले भने। माधव कुमार नेपाल त्यति बेला जता गए पनि धाग लगाएर बोल्थे, तर अहिले, ओलीले हाँस्दै भने। कैलालीको थारू बाहुल्य भएको क्षेत्रमा पुगेर ओलीले रेशम चौधरीलाई जेल हाल्ने कुनै कारण नभएको बताए। कतिजना मारिएका छन्, कस्ता कस्ता आन्दोलन भएका छन्, तर थारूका एकजना नेता जेल परे। उनले जेल हाल्ने कारण नै थिएन, उनलाई जेल हाल्ने कारण नै थिएन। मैले थारूहरूसँग 6 बुँदे सहमति मात्रै गरेको थिएँ, सरकार ढालिदियो। अहिले 10 महिनासम्म पनि सरकारले रेशम चौधरीको बारेमा केही बोलेको छैन, ओलीले भनेका छन्।
नेपाली कांग्रेसकी नेत्री तथा प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आर्जु राणा देउवाले कांग्रेसका मेयर नभएको ठाउँमा आफूहरूले पैसा नै नपठाउने बताएकी छिन्। प्रधानमन्त्री शेरबहादुर देउवाले डडेलधुरामा केही दिन अघि 31 करोड रुपैयाँ बजेट पारेको प्रसंग निकाल्दै उनले भनिन्, जहाँ कांग्रेसको मेयर नै हुन्न त त्यहाँ हामी किन पैसा पठाउँछौं? त्यसैले यो कुरालाई ध्यान दिएर करुवा सरुवा हरुवा पार्टीहरूलाई भोट नहाल्नुहोस्। कांग्रेसका पूर्व जिल्ला सभापति कर्ण मल्ल पक्ष नेपाली कांग्रेस बीपीको नाममा करुवा चुनाव चिन्ह लिएर प्रतिस्पर्धामा छन्। मल्लले नेकपा एमालेसँग तालमेल गरेका छन्। पछिल्लो 24 घण्टामा थप 17 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको अनुसार 2336 जनाको PCR परीक्षणमा 15 जना र 1435 जनाको एन्टिजेन परीक्षणमा 2 जना गरी 17 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 15 जना निको भएका छन् भने हाल देशभर 217 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 216 होम आइसोलेसनमा रहेका छन् भने 1 जना संस्थागत आइसोलेसनमा रहेका छन्। बिहिबार थपेसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,097 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,952 पुगेको छ भने 9,66,730 जना संक्रमण मुक्त भएका छन्। कलाकार सन्दीप छेत्रीले चितवनको भरतपुर महानगरपालिका प्रमुखको उम्मेद्वार बनेकी रेणु दाहालको पक्षमा भोट मागेका छन्। बिहिबार भरतपुरमा आयोजित 5 दलीय गठबन्धनको संयुक्त कार्यक्रममा छेत्रीले दाहालले राम्रो काम गरेको भन्दै भोट मागेका हुन्। खासमा म अर्कै कार्यक्रमलाई आएको थिएँ, छेत्रीले भने, दिदी रेणु दाहालको कार्यक्रम छ भन्ने थाहा भएपछि मलाई पनि आउँ आउँ लाग्यो। आफू कुनै पार्टीको सदस्य नरहेको भन्दै उनले यो कार्यक्रममा आउनु अघि आमालाई सोधेको बताए। म आजसम्म कुनै पनि पार्टीको साधारण सदस्यसम्म नभएको मान्छे हो, उनले भने। यो कार्यक्रममा आउनुभन्दा अगाडि एकपटक मेरो आमालाई फोन गरेर सोधे, दिदीको यस्तो कार्यक्रम रहेछ, के गरौं? मेरो आमाले भन्नुभयो, पार्टीको लागि होइन, तैले देशका लागि बोल्ने हो। त्यो केटीले देशका लागि काम गरिरहेकी छ, बोल्दा केही फरक पर्दैन। मलाई ढुक्क भयो, त्यसपछि म आएँ। छेत्रीले दाहाललाई जितका लागि शुभकामना समेत दिएका छन्। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आफूहरूको प्रतिस्पर्धी प्रचण्ड नभई केपी शर्मा ओली भएको बताएका छन्। चितवनको भरतपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले मुलुकलाई अस्थिरतातिर लैजान खोजेकाले गठबन्धन गर्नु परेको बताए। ओली निमित्त नायक बनेको भन्दै उनले भने, कांग्रेसको प्रतिस्पर्धा केपी ओली प्रवृत्तिको एमाले पार्टीसित छ। केपी ओली हाम्रो प्रतिस्पर्धी हो, प्रचण्ड होइन। म हाम्रा चितवनका साथीहरूलाई भन्न चाहन्छु, कुनै एउटा दलको बहुमत नआउने र गठबन्धन सरकार बनाउनु पर्ने भन्दै उनले माओवादी केन्द्रसँग सहकार्य गर्नु परिस्थितिको उपज भएको बताए। पौडेलले अघि भने, भोलि मिलेर सरकार बनाउनु छ भने स्थानीय चुनाव किन नमिल्ने भन्दै कडा प्रश्न गरेका छन्। स्थानीय तहको निर्वाचनका लागि मतदान केन्द्र तोकिएका विद्यालयहरूमा विद्यार्थीलाई भौतिक उपस्थिति नगराउन शिक्षा तथा मानव स्रोत विकास केन्द्रले निर्देशन दिएको छ। केन्द्रले वैशाख 28 गतेदेखि 30 गतेसम्म 3 दिनका लागि मतदान स्थल तथा मतदान केन्द्रहरू रहेका विद्यालयहरूको उपयोग गर्नुपर्ने भएकाले मतदान स्थल तथा मतदान केन्द्र तोकिएका विद्यालयमा विद्यार्थीहरूको भौतिक उपस्थिति नगराउन भनेको हो। त्यस अवधिमा विद्यार्थीहरूलाई वैकल्पिक पद्धतिबाट पठन पाठनको व्यवस्था मिलाउन निर्देशन दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको पत्र अनुसार निर्देशन दिएको केन्द्रले पत्रमा उल्लेख गरेको छ। चितवनको भरतपुर महानगरपालिकामा नेकपा माओवादी केन्द्रबाट मेयर उम्मेद्वार बनेकी रेणु दाहालले 5 वर्षको अवधिमा भरतपुरमा गर्व गर्न सकिने काम गरेको दावी गरेकी छन्। 2074 सालमा मेयरमा निर्वाचित भएकी उनले विपक्षीहरूका अगाडि शिर झुकाउनु नपर्ने गरी काम गरेको बताएकी हुन्। सत्तारूढ गठबन्धनले भरतपुरमा आयोजना गरेको आमसभामा सम्बोधन गर्दै उनले भनिन्, 5 वर्षमा टाउको झुकाउन नपर्ने गरी प्रतिपक्षसँग आँखा जुधाएर कुरा गर्न सक्ने भएका छौं। भरतपुरलाई गर्व गर्ने ठाउँमा पुर्याएका छौं। उनले पुनर्निर्वाचित भए महानगरमा सुरु गरेको गौरवका आयोजना पूरा गर्ने बताइन्। आफूले 5 वर्ष महानगरवासीको साझा जनप्रतिनिधिको हिसाबले काम गर्ने कोसिस गरेको पनि दाहालले बताएकी छन्। नेपालको आफ्नै भर्चुअल मुद्रा करेन्सी सम्भव रहेको अध्ययन प्रतिवेदनले निष्कर्ष निकालेको छ। आफ्नै भर्चुअल मुद्रा डिजिटल करेन्सी ल्याउन नेपाल राष्ट्र बैंकले अध्ययन सुरु गरेको थियो। अध्ययनको प्रारम्भिक निष्कर्षमा नेपालको आफ्नै भर्चुअल मुद्रा बनाउन सम्भव रहेको देखिएको छ। तर यसका लागि धेरै कानूनी तथा नीतिगत व्यवस्थाहरू भने गर्नुपर्ने अध्ययनले औल्याएको छ। पछिल्लो समय क्रिप्टो करेन्सी जस्ता भर्चुअल मुद्राहरूलाई अवैध कारोबार भन्दै कारबाही सुरु गरेको राष्ट्र बैंकले आफ्नै डिजिटल करेन्सी ल्याउन एक निर्देशकको संयोजकत्वमा समिति नै बनाएर अध्ययन सुरु गरेको थियो। एक महिनाको समयसीमा दिएर 4 फागुनमा अध्ययनको जिम्मा दिएकोमा ढिला गरेर समितिले अध्ययन सकेको हो। अध्ययन सम्पन्न भए पनि समितिले राष्ट्र बैंकले बुझाएको भने छैन। अमेरिकाले नेपाललाई 79 अर्ब 71 करोड रुपैयाँ अनुदान दिने निश्चित भएको छ। आगामी 5 वर्षभित्र खर्च गर्ने गरी अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी सहयोग नियोग युएसआईडी मार्फत नेपालले यो रकम प्राप्त गर्ने भएको छ। अर्थ मन्त्रालयमा बिहिबार आयोजित कार्यक्रममा अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहयोग समन्वय महाशाखाका प्रमुख ईश्वरी प्रसाद अर्याल र युएसआईडीका नेपाल निर्देशक सेपिदेश केवाङसते सहयोग सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। यो रकम नेपाललाई मध्यम आयुक्त मुलुकमा स्तरोन्नति हुने नेपालको प्रयासमा खर्च हुने बताइएको छ। यो सहायता नेपालको शिक्षा, स्वास्थ्य, दिगो ऊर्जा र कृषि विकासमा उपयोग गरिने मन्त्रालयले जनाएको छ। अनुदानका सबै कार्यक्रम बजेटको रातो किताबमा प्रकाशित गरी पारदर्शी रूपमा कार्यान्वयन हुने समेत मन्त्रालयले बनाएको छ। नेपाली कांग्रेसको चितवन जिल्लाका निवर्तमान सभापति जितनारायण श्रेष्ठले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई धोका नदिन आग्रह गरेका छन्। पाँच दलीय गठबन्धनले बिहिबार चितवनको भरतपुरमा आयोजना गरेको आमसभामा उनले प्रचण्डलाई विगतमा जस्तो धोका नदिन आग्रह गरेका हुन्। हाम्रो सोझो सभापति जे भन्यो त्यही गर्नुहुन्छ, भोलिका दिनमा ढाड्ने काम धोका दिने काम नहोस्, उनले भने। जे प्रतिबद्धता 5 वर्ष अघि गरेका थियौं त्यो 3 महिनापछि टुट्यो। उनले गठबन्धनको उम्मेद्वारलाई भरतपुरमा कांग्रेसले एक ढिक्का भएर जिताउने पनि बताए। पहिले पार्टीले निर्णय नगर्दासम्म आफूहरूको केही गुनासो भए पनि पार्टीले निर्णय गरेपछि एक ढिक्का भएर लाग्ने उनले बताएका छन्। अभिनेता भुवन केसीले अब राजनीतिबाट देशको सेवा गर्ने बताएका छन्। 40 वर्षसम्म फिल्म मार्फत देशलाई योगदान पुर्याएको र अब राजनीतिक माध्यमबाट जनताको सेवा गर्ने बताए। भर्खरै नेपाली कांग्रेस प्रवेश गरेका अभिनेता केसीले बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा भने, केही समय अघिदेखि नै कांग्रेस प्रवेश गर्ने कुरा भए पनि समय मात्रै अहिले जुरेको हो। मेरो राजनीतिक यात्रा कलाकारको हकहितमै केन्द्रित हुनेछ। कार्यक्रममा अभिनेता निर शाहले कांग्रेसको प्रजातान्त्रिक वातावरणका कारण नै यसप्रति कलाकारहरूको आकर्षण बढेको दावी गरे। कलाकारिता क्षेत्रका विकृति र विसंगति निराकरण गर्न नै आफू पनि कांग्रेसमा आएको उनको भनाइरहेको छ। स्थानीय चुनाव नजिकिँदै गर्दा कलाकार पनि पार्टी र उम्मेद्वारको पक्षमा विभाजित हुन थालेका छन्। कतिपयले चाहिँ चुनावलाई लिएर मौनता साधिरहेका छन्। कलाकारको घरभित्रै पनि चुनावलाई लिएर मत विभाजन हुन थालेको छ। अभिनेता भुवन केसीको घर यस्तो एउटा उदाहरण हुन सक्छ। गत सोमबार केसी खुलेरै कांग्रेस प्रवेश गरेका थिए। भुवन कांग्रेस प्रवेश गरिरहँदा उनकी प्रेमिका जिया केसी भने खुलेरै काठमाडौँको मेयरका उम्मेद्वार बालेन शाहको पक्षमा खुलेकी छन्। फेसबुकमा बालेनको तस्बिर सेयर गर्दै जियाले हाम्रोलाई भन्दा राम्रोलाई जिताऊ, यसपालिको भोट चाहिँ बालेनजीलाई दिलाऊ भनेर लेखेकी छन्। केही वर्षदेखि भुवन र जिया लिभिङ टुगेदरमा छन्। भुवन पुत्र अनमोल केसीले पनि चुनावलाई लिएर मौनता साधेका छन्। अनमोलको फिल्म ए मेरो हजुर 4 को प्रचारमा बालेनले साथ दिएका थिए। उनले खुलेरै फिल्म हेर्न अनुरोध गरेका थिए। त्यति बेला अनमोल र सुहाना थापाले बालेनको प्रशंसा गरेका थिए। के अनमोलले बालेनको गुण तिर्लान्? चुनाव आउन एक साता बाँकी रहँदा अनमोल के बालेनको पक्षमा खुल्लान्? यो जान्नु रोचक हुनेछ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले काठमाडौँ मेयरका उम्मेद्वार केशव स्थापितले सिंगो महिला जगतको अपमान गरेको टिप्पणी गरेका छन्। सार्वजनिक मञ्चमा बोल्ने क्रममा एमाले उम्मेद्वार स्थापितले महिलाको अपमान गरेको भन्दै उनले भने, सूर्यमा मतदान गर्ने महिलाहरूको पनि अपमान हो, स्वयं उहाँकै उपमेयरको उम्मेद्वारको पनि अपमान हो। एमाले काठमाडौँमा उपमेयरको उम्मेद्वार सुनिता डंगोललाई बनाएको छ। स्थापितले चुनावी कार्यक्रमहरूमा गरेको भाषणले थापाले हेट स्पीचको संज्ञा दिएका छन्। स्थापितले चुनावी कार्यक्रमहरूमा गरेको भाषणले थापाले हेट स्पीचको संज्ञा दिएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली चुनाव सभामा सम्बोधन गर्न बिहिबार कैलाली पुगेका छन्। सम्बोधनको क्रममा चुनावी सभा क्षेत्रमा सर्प आएपछि केही समय भागाभाग समेत भएको थियो। मान्छेहरू चिच्याउँदै गर्दा ओलीले थामथुम पार्ने प्रयास गरेका थिए। सुरुमा त उनले पछि नारा लगाउनु भन्दै आग्रह गरेका थिए, तर सर्प आएको थाहा पाएपछि ओली पनि केही समय चुपचाप बसेका थिए। त्यस्तै सम्बोधनकै क्रममा प्राविधिकले अर्को माइक थप्छन्, जति चिच्याउँदा पनि सहभागीले नसुनेको भन्दै ओलीले प्राविधिकलाई हप्काउँछन्, ब्याट्री स्याट्री त डाउन भएन, चिच्याउँदा समेत सुनिँदैन। दुईवटा माइक जडान भएपछि ओलीले फेरि सम्बोधनलाई निरन्तरता दिएका थिए।
जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले एमालेका मेयर उम्मेद्वार केशव स्थापितको आलोचना गरेका छन्। गोर्खा काठमाडौँ चुनाव प्रचार समूहले आयोजना गरेको कार्यक्रममा बोल्दै बाबुरामले एमाले अगाडि सारेका केशव स्थापितप्रति पहिले आफूमा पनि भ्रम रहेको बताउँदै उनमा डेट एक्सपायर ओखती रहेको बताए। आफू प्रधानमन्त्री हुँदा विकास प्राधिकरणमा लागेको तर पछि काम भन्दा गफ गरेकाले निकालेको स्मरण गरे। माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले केशव स्थापित अवसरवादीको पराकाष्ठ भएको बताए। स्थापित जस्तो हावादारी उम्मेद्वारलाई जनताले भोट नदिने दावी समेत श्रेष्ठले गरे। कांग्रेस नेता चिरञ्जीवी वाग्लेले आफू स्थानीय विकास मन्त्री र तत्कालीन मेयर पीएल सिंहले जिम्मा पारिदिएको पैसामा मेयर भएर स्थापितले रजाई गरेर हावादारी गफ दिँदै हिँडेको सम्झना ताजै रहेको बताएका छन्। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले चुनावी सभाका लागि निर्वाचन परिचालन समितिले बनाएको सूचीमा आपत्ति जनाएका छन्। शीर्ष तहका नेताहरू देशका विभिन्न स्थानमा हुने चुनावी सभामा सहभागी हुने गरी परिचालन समितिले नाम सार्वजनिक गरेको थियो। उक्त सूचीमा निधिको नाम कहीँ पनि उल्लेख छैन। जनकपुरको सभामा समेत उनको नाम समावेश गरिएको छैन। त्यसैले 24 वैशाख आगामी शनिबार धनुषामा हुने चुनावी सभा उनले बहिष्कार गर्ने भएका छन्। पर्सि धनुषामा चुनावी सभा छ, विमलेन्द्र दाई आउनुहुन्न। धनुषा कांग्रेस सभापति गणेश झाले भने पार्टीले बनाएको नेताको लिस्टमा दाईको नाम नै छैन, लगायतका नेता लेखेर कहाँ हुन्छ। परिचालन समितिले बनाएको सूचीमा सभामा सहभागी हुनेमा सभापति शेरबहादुर देउवा, नेता रामचन्द्र पौडेल र सहमहामन्त्री द्वय भीष्मराज आङदम्बे, महेन्द्र यादव सहित भनिएको छ। पछिल्लो एक सातादेखि लगातार ओह्रालो लागेको शेयर बजारको ओह्रालो यात्रा बिहिबार समेत जारी रह्यो। बजार निरन्तर घट्दा कारोबार रकम समेत सुस्ताइरहेको छ। बिहिबार 37.06 अङ्कले घटेको बजार 2238.62 बिन्दुमा झरेको छ। बिहिबार 232 कम्पनीको 34,260वटा कारोबार भयो। यसबाट 46,74,940 किता सेयर किनबेच भएको छ। यस दिन कारोबार रकम भने 1,65,45,61,473 रुपैयाँ बराबर भएको छ। बिहिबार सबै उपसमूहको सेयर मूल्य घट्यो, जसमा सबैभन्दा धेरै गुमाउने उपसमूह जलविद्युत रह्यो। बिहिबार जालपा सामुदायिक लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य सबैभन्दा धेरै 10%ले बढ्यो। उक्त कम्पनीको मूल्य 1520.60 रुपैयाँ पुगेको छ। नेपाल प्रहरीको महानिरीक्षकमा धीरज प्रताप सिंहलाई नियुक्त गर्ने सरकारको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश सुषमा लता माथिमाको इजलासले सिंह नियुक्ति विरुद्ध परेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। अदालतले सरकारसँग लिखित जवाब माग गरेको सर्वोच्च अदालतका सूचना अधिकारी देवेन्द्र ढकालले बताए। उनले भने मुद्दाको पूर्ण सुनवाई 17 जेठलाई तोकिएको छ। सरकारी पक्षले अहिले अन्तरिम आदेश दिए चुनावी सुरक्षामा असर पुग्ने जिकिर गरेको थियो। वरीयता क्रम मिचेर सिंहलाई आइजिपीमा बढुवा गरिएको भन्दै पहिलो वरीयताका एआइजी विश्वराज पोखरेलले अदालतमा रिट निवेदन दिएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भरतपुरमा कांग्रेस माओवादी गठबन्धनलाई अस्वीकार गरे देश दुर्घटनामा जाने बताएका छन्। तर रेणु दाहाल र चित्रसेन अधिकारीको टिमलाई अनुमोदन गरे 10-20 वर्ष गठबन्धनलाई कायम राख्ने उनको प्रतिबद्धता छ। बिहिबार भरतपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रचण्डले 2074मा गठबन्धन तोड्नुको कारण सुनाए। मधेसका साथै चितवनमा पनि भोट ट्रान्सफर नभएकाले कांग्रेस सभापति शेरबहादुर देउवालाई भनेर गठबन्धन गरेको उनले बताएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भरतपुर महानगरपालिकाको मेयरमा बखेडा नगर्न पार्टीका नेता कार्यकर्तालाई आग्रह गरेका छन्। चितवनको भरतपुरमा बिहिबार आयोजित सभामा देउवाले गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको बताए। षड्यन्त्रमा फस्यो भने हाम्रो पार्टी खत्तम हुन्छ। उनले भने यो गठबन्धन टुटाउने षड्यन्त्र चितवन भरतपुरबाट हुनै सक्दैन। अहिले माओवादी केन्द्रको मेयरको उम्मेद्वारलाई सहयोग गर्न आग्रह गरेका उनले भोलि राम्रो काम गरे कांग्रेस नेता कार्यकर्ताले पनि अवसर पाउने बताए। देउवाले भने उहाँलाई पछि छोडिदिनुहोस्, हामीलाई सहयोग गर्न भनौला, उहाँलाई यो पटक सहयोग गरेर हेर्नु पर्यो, त्यसैले उहाँलाई जिताउनु हाम्रो कर्तव्य हो भन्दै देउवाले भनेका छन्। देउवाले भने उहाँलाई पछि छोडिदिनुहोस्, हामीलाई सहयोग गर्न भनौला, उहाँलाई यो पटक सहयोग गरेर हेर्नु पर्यो, त्यसैले उहाँलाई जिताउनु हाम्रो कर्तव्य हो भन्दै देउवाले भनेका छन्। दर्शक महानुभाव, यो सँगै तपाईहरूमाझ आजका सबै मुख्य समाचार राखिसकेका छौँ। फेरि पनि तपाईहरूमाझ नयाँ रिपोर्टको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।